त इङ्ग्लिसमा पनि मकै भुटिया चाहिँ पढेर भुट्ने, गेसोलाई खत्तम पार्नुपर्छ भनेर टिकेन्द्र दल देवानलाई अघि सारे बिजिडब्लुएस। सुन्नुहोस् यहाँ बिजिडब्लुएसको कसरी गठन भएको भन्ने कहानी। बिजिडब्लुएसले केही तातो सारो लगाउन सकेन गेसोलाई, गेसो अघि बढ्दै गयो। पेन्सनको मुद्दा हारे पनि फेरि अपिल कोर्टमा गयो गेसो। गइसकेपछि टिकेन्द्र दल देवान बिजिडब्लुएसले गेसोलाई केही गर्न नसकेपछि फेरि ब्रिटिस एम्बेसी लैनचौर काठमाडौँले ज्ञानराज राईलाई अगाडि सारे। 2006 को सेप्टेम्बर महिना, मलाई मिति थाहा भएन, लन्डनमा गएर गेसोलाई खत्तम पार्नेको निमित्त ब्रिटिस एम्बेसीले एकै दिनमा 29 जना लाउरेहरूलाई बोलाएको छ, भिसा दिएको छ। सोध्नुहोस् ज्ञानराज राईसँग, लन्डनमा गएर उनीहरूलाई त्यतिखेर आइएलईको मुद्दा जितेको थिएन, एक हप्ताभित्र आइएलई दिएको छन् 29 जनालाई। ती मध्येमा एकजना अहिले चाहिँ के अरे गोर्खा डेभलपमेन्ट ब्याङ्कका चाहिँ के अरे ऊ डम्बर बमजम पनि पर्नुहुन्छ, तर अहिले त उहाँ चाहिँ जेलमा हुनुहुन्छ। त्यो 29 जना मध्येमा। ल त्यतिखेर आइएलईको ऊ जितेको थिएन, आइएलई खुलेको पनि थिएन। गेसोलाई लन्डनमा चाहिँ के अरे खत्तम पार्ने टिकेन्द्र दल देवानले सकेन भनेर ज्ञानराज राईलाई पठाए। त्यसपछि ज्ञानराज राई गेसोको विरुद्धमा लागेको लागेको थिए, तर गेसो अघि बढ्यो। फेरि चाहिँ गोर्खा ब्रिगेडले एउटा के षड्यन्त्र गर्यो भन्दाखेरिमा लाउरे लाउरेमा विभाजन गरिदिने, 97 भन्दा उता र यताको भनेर 30 सेप्टेम्बर 2004मा 97 भन्दा उताकालाई बेलायतमै बस्न दिने, 97 भन्दा उता जुन नेपालमा गइसकेका छन् तिनीहरूलाई आउन नदिने भन्ने पोलिसी ल्यायो, होइन? त्यसको अर्थ के थियो भने सबभन्दा धेरै सङ्ख्यामा मर्न लागेका बुढाबुढी पनि नेपालमा थिए, तिनीहरू सबैलाई बेलायतमा लग्यो भने पाल्न पर्ने थियो। 97 भन्दा पछाडि रिटायर भएका त के थियो भने हट्टकट्ट थिए, अझै पनि उनीहरूको चाहिँ गोराको चाहिँ टाउको टाउकोमा बसेर गार्ड बहादुर बनेर गार्ड बसिदिन सक्थ्यो, अफगानिस्तानमा पठाए पनि लड्न जान सक्थ्यो। उसलाई चाहिँ समानता दिएपछि उसको चाहिँ सारा रेमिटेन्स पनि बेलायतमै बस्ने थियो, थोरै सङ्ख्यामा थियो। अनि त्यसो भएपछि नेपालमा भएका ती बुढाबुढीहरू सडकमा आउन पनि सक्दैनन्, गेसो खत्तम हुन्छ भनेर 97 भन्दा उता र यता विभाजन गरिदियो। त्यसपछि गेसोले 97 भन्दा उताकोलाई किन आउन दिँदैनस्, हामीले मुद्दा अघि बढायौँ। मुद्दा अघि बढाइसकेपछि 30 सेप्टेम्बर 2008 को दिनमा बेलायतको रोयल कोर्ट अफ जस्टिसका न्यायाधीश निकोला ब्ल्याकले सारा गोर्खामाथि अन्याय भएको छ, त्रिपक्षीय सम्झौता भनेको गैर कानुनी हो, खारिज गरिदिएको छ। हेर्नुहोस् फैसला, सारा गोर्खालाई 97 भन्दा उताकालाई पनि बेलायतमा आउन दिनुपर्छ, बेलायती नागरिकले पाए सरहको सुविधा दिनुपर्छ। त्यसको साथै निकोला ब्लेकको फैसलाको तेस्रो नम्बर, तेस्रो प्याराग्राफमा हेर्नुहोस्, there is no age limit भनेर लेखेको छ। There is no age limit भनेर लेखेको छ। जब त्यहाँनिर कुनै उमेरको हदबन्दी लगाइने छैन भनेर लेखेको छ। त्यसपछि के भयो, हाम्रो वकिल यति उत्साह भयो कि ल अब जब त्रिपक्षीय सम्झौता नै गैर कानुनी भनेर अदालतले खारिज गरिदियो हो, यदि सरकारले ठिक ढङ्गले कानुनी प्रक्रिया पुर्याएर पक्ष सम्झौता बनाएको भए त अहिले 40 वर्ष पुगेको लाउरेका छोराछोरीहरू 1980मा त अन्डर 17 नै हुन्थ्यो नि। जब यसको सम्झौता नै चाहिँ गैर कानुनी ठहर भएपछि अब यसले अनि अदालतले फेरि के गरिदियो, there is no age limit भनिदियो। अब चाहिँ 18 वर्ष नागेका लाउरेका छोराछोरीहरूलाई मुद्दा लड्ने बाटो खुल्यो भनेर हाम्रा हो आइनी कोका वकिल मार्टिन हो, किरण र डेभिड इनराइट काठमाडौँमा गयो। धरानमा गएर हामीले सारा 18 वर्ष नागेका भूपू सैनिकका छोराछोरीहरूलाई भाषण गऱ्यौँ, एप्लाई गर्नु ब्रिटिस एम्बेसीमा। बुटोलमा गएर गरियो, पोखरामा गएर गरियो हाम्रो वकिलहरूले, काठमाडौँमा गएर गरे। हाम्रो वकिलहरूको भनाइ के थियो भने ब्रिटिस एम्बेसीमा एप्लाई गर्ने, यदि ब्रिटिस एम्बेसीले आइएलई दियो भने जाने, रिजेक्ट गर्यो भने हामी लन्डनमा गएर मुद्दा लड्ने, मुद्दा हामी जित्छौँ भनेर चाहिँ के अरे सारा भूपू सैनिकका छोराछोरीहरूलाई एप्लाई गर्न लगाए। त्यतिखेर डाक्टर रामनारायण कन्दवा र भक्त शेर राईले के गरे, देखाइदियो हामी चिठी। लन्डनको जुन चाहिँ के अरे मुद्दा लड्नको निमित्त कानुनी सहायता दिने संस्थालाई 18 वर्ष पुगेका लाउरेका छोराछोरीहरूलाई मुद्दा लड्नको लागि चाहिँ के अरे कानुनी सहायता दिन पाइँदैन भनेर लेखिदियो। सोध्नुहोस् त भक्त शेर राई र के अरे रामनारायण कन्दवालाई। त्यसपछि रोकिदियो। जब कानुनी सहायता रोकिदिएपछि हामीले पैसा तिरेर त लन्डनमा मुद्दा लड्न सकिँदैन। त्यसपछि के गर्थ्यो, सारा चाहिँ के अरे 18 वर्ष नआएका भूपू सैनिकका छोराछोरीहरूको ब्रिटिस एम्बेसीहरू खारिज गरिदियो। अहिले जुन रामनारायण कन्दवा सत्याग्रहका के अरे दूत अरे,
डाक्टर, डाक्टर, डाक्टर।
हेर्नुहोस् त डाक्टर रामनारायण कन्दवा सोध्नुहोस् तपाईँहरूले। अनि चाहिँ हेर्नुहोस् त यस्तो तमासा हामीले अदालतबाट जित्छ। 29 अप्रिल 2009 को दिनमा के भयो, बेलायतको सदनमा 4 घन्टासम्म बहस भयो। गोर्खा अदालतले त जिताइदियो। 30 सेप्टेम्बर 2008मा सबै गोर्खालाई आउन दिनुपर्छ, जिताइदियो। र संसदमा पनि माननीयहरूले गोर्खाहरूलाई बेलायतमा आएर गोरा सरको सुविधा दिने कि नदिने भन्ने सम्बन्धमा 4 घन्टासम्म बहस भयो। थाहा छैन तपाईँहरूलाई? 12 बजेबाट बहस सुरु भएको, 4 बजीसम्म बहस भयो। 4 बजे मतदानै हुँदाखेरिमा गोर्खालीलाई आउन दिनुपर्छ, गोरा सरको सुविधा दिनुपर्छ भन्ने पक्षमा 21 मत ज्यादा पर्यो। हेर्नुहोस् त, बेलायतको त्यत्रो सदनले समानता दिनुपर्छ भनेर चाहिँ मतदान गरिसक्यो, हो कि होइन? त्यसपछि 21 मे 2009 को दिनमा तत्कालीन प्रधानमन्त्री गर्डन ब्राउनको सरकारले अब उपरान्त सारा गोर्खालीहरूलाई बेलायतमा आउन दिने, गोराको सरा भत्ता दिने, गोराको सरा सुविधा दिने भनेर पोलिसी नै ल्याइसक्यो। थाहा छ कि छैन तपाईँहरूलाई? अहिले यहाँ हङकङमा पनि छ अरे, गेसले किन सत्याग्रहलाई समर्थन गरेन? को त्यो भन्ने? अन्न खाने हो कि के हो तपाईँहरू त्यस्तो भन्ने मान्छे? त्यत्रो सरकारले समानता दिन्छु भन्ने पोलिसी ल्याइसक्यो। अनि 4 बजे हामीलाई दुईटा भिसी थिए, लक्ष्मण गुरुङ र तुलबहादुर पुन। गर्डन ब्राउनले उसको टी पार्टीमा लगेर सारा लन्डनमा भएका गेसोका पदाधिकारीहरूको सामु ल आजबाट गोर्खाहरू जति चाहिँ के अरे बेलायती जनताले अधिकार पाउँछन्, गोर्खाहरूको पनि त्यो सुरक्षित भयो। र 200 वर्षदेखि बिग्रेको मामलामा अहिले हामीले हरेक चिज एकैचोटि लाँदाखेरिमा हामीलाई पनि अरबौँ पाउन्ड छुट्याउनु पर्ने भयो। त्यसो भएको हुनाले अहिले चाहिँ पहिला चाहिँ नेपालमा भएका ती बुढाबुढीलाई हामी सबैलाई यहाँ ल्याउँछौँ, निःशुल्क स्वास्थ्य उपचार गरिदिन्छौँ, घर निःशुल्क दिन्छौँ, बस्न दिन्छौँ, खाना दिन्छौँ, भत्ता दिन्छौँ। आस्ते आस्ते 5 वर्षपछि अर्थात् 2014 को अप्रिल महिनासम्ममा सारा पेन्सन लगायतका सबै चाहिँ के अरे हामी 500 पाउन्डदेखि लिएर अफसोरको 1000सम्म बढाउने सहमति भएको थियो। रिडन्डेन्सीवालाको हकमा महिनैवारी 500 पाउन्ड लिने वा एक मुष्ट 40,000 पाउन्ड लिने, त्यो उनीहरूलाई रोड्न दिने भन्ने कुराको सहमति भइसकेको थियो हामीसँग। अनि 18 वर्ष नाघेको भाइ बहिनीहरूको हकमा जुन बेलायतमा गइसकेका छन्, 300-400 जना बेलायतमा गइसकेका छन्, उनीहरूलाई डिपोर्ट नगर्ने, बेलायतमा बस्न दिने, राइट दिने। नेपालको हकमा जुन अहिले पनि बाउ आमासँगै नै बसेका छन् उनीहरू सबैलाई आउन दिने भन्ने सहमति भएको थियो र यो सबै कुरा यो अप्रिल महिनामा घोषणा हुने हाम्रो सहमति भएको थियो। जबकि ब्रिटिस गभर्मेन्टले दिन्छु भन्दा भन्दा ज्ञानराज राई सडकमा गएर त्यो हत्या देखाएर अनसन बस्न हुने थियो कि थिएन?
फाल्टो जोकर के यहाँ जोकर थिएन।
आज त्यसले गर्दाखेरिमा बेलायती जनता हिजोसम्म गोर्खाको इज्जत कत्रो थियो, अहिले बेलायती जनताको दृष्टिकोणमा गोर्खे भनेका पैसाको लागि अर्काको घाँटी काट्न पनि जाने,
हो, सही कुरा एकदम।
गोर्खे भनेका पैसाको लागि सडकमा बिजुक देखाउन पनि पछि नहट्ने, यस्ता घिनलाग्दा गोर्खे भनेर चाहिँ आज बेलायती जनताको उसमा यो भइसक्यो।
हाइट जोकर फाल्नुभयो, जोकर फाल्नु
भोलि कुन दिनमा ती लन्डनमा गएका ती बाटो बाटो थुक्दै हिँड्ने बुढा र बुढीलाई हामी देख्न चाहन्न भनेर बेलायती जनताले भन्ने बित्तिकै पठाइदिन्छ नेपालमा।
हाइट बदनाम गर।
आज हेर्नुहोस् त, आज त बाफ्रे ज्ञानराजलाई चाहिँ के महान काम गर्यो।
सत्याग्रहको महात्मा गान्धी, सत्याग्रहको महात्मा गान्धी।
ल हेर्नुहोस् त, ए हामी अनि ए यो दिम्ला भन्ने सहमतिको प्रमाण के छ अरे? त्यत्रो अदालतले जिताएको त्यो प्रमाण होइन, त्यत्रो सदनले त्यहाँ समानता दिनु पर् के मैले झुटो बोलेछु ल भन्नुहोस् त?
Correct, right, right to fight.
त्यत्रो बेलायतको त्यो के अरे गभर्मेन्टले समानता दिन्छु भनेर पोलिसी ल्याइसक्यो, त्योभन्दा प्रमाण के हो? ए यहाँ त मैले त लिखित रूपमा भनिसकेको छु। यदि होइन भने बेलायत सरकारले मलाई कारवाही गर्नु पर्यो नि त। ए मैले त यहाँ भनिसकेको छु, हेर्नुहोस् यहाँ। ए बेलायतलाई नेपालको बर्बादी त होस् भनेको छौँ हामीले। यहाँ
गुन्डा हो, गुन्डा।
हाम्रो संस्कार संस्कृति पुरा समाप्त पारि त होस् भनेको छौँ हामीले। हाम्रो आदिवासी जनजातिको गाउँ खाली बनाइदियो त होस् भनेको छौँ हामीले। मार्क डडल र जेनरल काउनले मलाई 3 पटकसम्म मार्ने षड्यन्त्र गरी यहाँ लिखित रूपमा मैले पेश गरेको छु र ज्ञानराजलाई अनसन बस्न लगाएको मार्क डडल र जेनरल काउनले भने लेखेर यो दिएको छु अहिलेको यो त्यो के अरे त्यो समितिलाई। अब के मलाई यो कुरा झुटा हो भने मलाई कारवाही गर्नु पर्यो, मलाई हातकडी लानु पर्यो। बेलायतमा बिना प्रमाण लिखित रूपमा यस्तो लेख्न पाइँदैन कसैलाई। के चाहिन्छ के अरे जेनरल काउन र मार्क डडललाई हातकडी लगाउनु पर्यो। मैले त भनेको छु अनसन बस्न लगाएको एमओडीका गोर्खा पोलिसी गोर्खा सेक्सनका ती कर्मचारीले ज्ञानराजलाई अनसन बस्न लगाएको हो भनेर यहाँ लिखित रूपमा भनेको छु।
Right, right.
एमओडीले हो भनेको छु, गोर्खा ब्रिगेडका टप रासले भनेको छु। होइन भने यसको खण्डन गर्नु पर्यो नि त। मैले त अहिले तपाईँहरूको सामु भनेको होइन, यो त यी बेलायतको उसमा दिइसकेको छु, अनलाइनमा हेर्नुहोस्, संसारमा 30-40 लाख मान्छेले हेरिसके। आज हेर्नुहोस् त, होइन हामी अलिकति पठाउँछ, यस्तो पठाउने लाटा लाटी हुन्छ, अनि गेसलाई गाली गर्ने,
फाइदाको राइट भन्नु नि तपाईँलाई।
हो नि,
त्यसो भएको हुनाले हेर्नुहोस् के भन्नुहोस् तपाईँहरूले, आज यो यत्रो ब्रिटिससँग त्यत्रो चाहिँ गेसोले आफ्नो खतरनाक बोलेर चाहिँ यत्रो चाहिँ उपलब्धि गराएको छ। यो सही हो भने गेसो अघि बढ भने गेसो बढ्छ, होइन भन्छ भने छाडिन्छ।
बन्नुपर्छ, बन्नुपर्छ।
के हुन्छ उसमा? मेरो बाबु के जान्छ? म के अरे नेपालका राजनीतिक नेता जस्तो चाहिँ के अरे कार्यकर्ता घटेर चाहिँ के अरे चुनाव जिते हार्यो भने चाहिँ के अरे सिंहदरबारमा गएर मोज मस्ती गर्न पाउँदैन भन्ने होइन। ए म लाइन्स कपुर हो,
हो,
पेन्सन सुविधा बढ्दै गर्ने अफसर साहबको भन्दा मेरो ज्यादा हुँदैन त। ए अहिले गर्दा गर्दा यही आन्दोलनले गर्दाखेरि मेरो श्रीमतीलाई समेत विपक्षले चाहिँ के अरे उ गर्न मेरो विरोधमा उ गर्न के अरे उभिन बाध्य भएको हुनाले 70 वर्षको उमेर हाम्रो लन्डनमा श्रीमान र श्रीमतीको बिचमा सम्बन्ध विषयको मुद्दा चलिरहेको छ।
स्टुपिड।
70 वर्षको उमेरमा
भएको छैन,
कहिल्यै पनि समाज हितको निमित्त, वर्गहितको सवालमा, राष्ट्रियताको सवालमा बाउको अनुहार हेर्न आउँदैन, श्रीमतीको अनुहार हेर्न आउँदैन। बाउ नै आफ्नो बाउ नै बाधक परेर अगाडि बढ्छ भने फाँडेर हिँड्नुपर्छ। त्यही नीति अनुसार आज 70 वर्षको उमेरमा हेर्नुहोस् त, एकातिर ब्रिटिससँग लड्दैछु, एकातिर मेरो श्रीमतीसँग लड्दैछु म, अनि अर्कोतिर चाहिँ लाउरे र लाउरिनीको गाली खाँदै शराब खाँदै हिँडेको छु।
हिम्मत नखानुहोस्।
गर्दा गर्दा त हेर्नुहोस् त अहिले मलाई जहाँ गए पनि त खतरामा छ त जोगेर हिँड अरे। ल हेर्नुहोस् त मैले के गल्ती गरेँ ल भन्नुहोस् त।
छैन, गल्ती छैन, गल्ती छैन।
किन पर्ने?
राइट टु फाइट
तर इन्डिभिजुअलमा नदिनु।
त्यसो भएको हुनाले हेर्नुहोस्, यदि अप्रिल महिनामा गेसोसँग भएको सहमति मात्र ब्रिटिस सरकारले घोषणा गरेन भने यसको जिम्मेवार सबै ज्ञानराज राई र उसको कम्पनीले लिनुपर्नेछ,
हो, करेक्ट।
टिकेन्द्र देवान
सिकेन्द्र देवा हो,
अनसनकारीले लिनुपर्नेछ। यो हामीले त यहीँ भनेका छौँ। लौ त घोषणा नगरोस्, यसको जिम्मा उसले लिनुपर्नेछ। अब म यहाँबाट हङकङबाट जाने बित्तिकै म नेपालमा अल्टिमेटम ब्रिटिस गभर्मेन्टलाई दिन्छु। यो अप्रिल महिनासम्ममा अदालतले जिताएको, ब्रिटिसको पार्लियामेन्टले चाहिँ के अरे गोर्खालाई समानता दिनुपर्छ भनेर पारित गरेको, सरकार स्वयंले समानता बराबर दिन्छ भनेर ल्याएको नीतिको र गेसोसँग भएको सहमति कार्यान्वयन गर, अन्यथा त्योभन्दा अगाडिको कदम के हुन्छ हामीलाई थाहा छैन। अबको कदम नेपाल सरकार र बेलायत सरकार दुईटैको विरुद्धमा हुन्छ। यदि साँच्चै नै आज हाम्रो भूपू सैनिकहरू यसरी नै गेसो चाहिँ के अरे उनीहरूको आँखाको तारा नै हो भने, आँखाको कसिङ्गर नै हो भने, उनीहरूको दृष्टिकोणमा गेसो भ्रष्टाचारी चोर नै हो भने लाउरे र लाउरीको आन्दोलन छोडिन्छ। हामी राष्ट्रिय स्वाभिमान र हाम्रो उसको लड्न त हामी जान्छौँ अगाडि, साबिन डाँडाबाट जान्छौँ हामी,
हो, हिक्मत नानी दाइ,
फरक पर्दैन यसमा।
I'm support you.
त्यसो भएको हुनाले अब अप्रिल महिनासम्ममा कार्यान्वयन गर भनेर हामी चाहिँ अल्टिमेट जाने बित्तिकैमा अहिलेसम्म यो 17 मार्चको दिन सोमबारको दिन पर्दो रहेछ, त्यसमा दिने हामीले योजना गरेका छौँ ब्रिटिस दूतावास मार्फत। अप्रिल महिनासम्ममा समानता दिने कार्यान्वयन गरेन भने त्यसपछि अर्को कदम के हुन्छ तपाईँले एक महिनाभित्र थाहा पाउनुहुनेछ। र अहिले फेज 1 को भनाइ
नमस्कार।
अलिकति समय नभएको हुनाले हामीले पुरा निर्माण भइरहेको कामलाई देखाउन सकेनौँ।
हाम्रो सरले ल्याउनु भयो।
यहाँहरूलाई म एउटा कुरोको अनुरोध पनि गरौँ। अहिले यो हाम्रा भूपू सैनिकका भाइहरूले चलाएको यो गोर्खा डेभलपमेन्ट ब्याङ्कको अलिकति सङ्कटमा परेको छ र त्यसलाई हामीले सबैले बचाउने प्रयास गरौँ होइन। तपाईँहरूकोसँग जो जसकोसँग पैसा छ त्यसमा लगानी गर्नुहोस् र हाम्रा भूपू सैनिकहरूले गर्न लागेको व्यवसायलाई पनि फस्टाउन सहयोग पुग्छ। हामीले ब्याङ्कमा राखेर के हुन्छ र होइन, उहाँ लगेर गरिदियो भने त्यो चाहिँ के अरे बच्छ र पछि हाम्रो भावी सन्ततिहरूलाई पनि धेरै राम्रो हुन्छ। धन्यवाद। अर्को र यहाँ तपाईँहरूले अहिले एनिमेसनमा 11 जातिको भनेर सुन्नुभयो, अहिले 19 जातिको पुगेको छ। 19 जातिको कसरी पुग्यो भन्दाखेरि पहिला हामीले के सोचेका थियौँ भने मगर भन्ने एउटै जात होलान् भनेर चाहिँ भनेका थियौँ। पछि पुनहरूले होइन, हामी त मगर र पुनको अलग अलगै भने पुन थपियो। त्यसपछि छन्तेलहरू पनि हामी अलगै हौँ भनेर थपिए। अनि त्यसपछि हामीले पूर्वका राई लिम्बूहरूको लाई एउटै उसमा राखेको थियौँ, याक्खा भन्ने फेरि अर्कै उ रहेछ, उहाँहरूको पनि थपियो। त्यसपछि अर्को दुराहरूलाई पहिला हामीले गुरुङमै राखेको थियौँ, अहिले दुराहरू पनि हामी अलग्गै हौँ भनेर दुराहरू पनि थपिए है। त्यसले गर्दाखेरिमा अहिले 19 जातिको पुगेको छ होइन। र अहिले हामीले यो साल्मी डाँडाको परिकल्पना किन गऱ्यौँ भन्दाखेरिमा हामीले हाम्रा भावी सन्ततिको लागि तपाईँले पैसा कमाएर नेपालमा तपाईँको छोराछोरीलाई पठाएर त्यो विलासिता सुविधाको मात्र उपभोक्ता गराइदिएर तपाईँको भावी सन्ततिको भविष्य निश्चित रहँदैन।
सही कुरा गर्नुभयो है।
आज कुन चाहिँ लाउरेको छोरो छ कि बोर्डिङमा पढाएर लाखौँ रुपियाँ खर्च गरेर बोर्डिङमा पढेर एउटा नेपालको हाकिम भएर बसेको उदाहरण छ? छैन। कुन चाहिँ लाउरेको छोरो छ कि आज 200 वर्षसम्म बेलायतको चाहिँ के अरे सेवा गरेर एउटा लाउरेको छोरोलाई इन्जिनियर बनाइदिएको इतिहास छैन। कुन चाहिँ लाउरेको छोरो छ एउटा उद्योगपति बनेको
छैन छैन, कोही छैन।
इतिहास छैन।
डाक्टर त छ, डाक्टर
अहिले बरु सारा आफ्नो गाउँको संस्कार संस्कृतिलाई समाप्त पार्दै पोखरा झरेछ, पोखराबाट काठमाडौँ झरेछ, काठमाडौँ बेलायत गएको छ, अमेरिका गएको छ, जापान गएको छ, हङकङ आएका छन्। अब त्यो गाउँबाट माइग्रेन हुँदै बजारमा आएको र विदेशमा गएकाहरू कहिले पनि फर्केर जाने छैन। तपाईँ हाम्रो अब म पनि 70 वर्ष पुगेँ, मेरो मृत्युको पछि अब म त मेरो गाउँमा जान सकिनँ भने मेरो हङकङमा जन्मेको छोराछोरी गाउँमा जान सक्छन्? मेरो घरमा अपुतली पर्यो।
वन जङ्गल भयो, वन जङ्गल। राइट राइट।
प्रोफेसर सुरेश सुवेदी लन्डनमा हुनुहुन्छ, अहिलेको उहाँ अन्तर्राष्ट्रिय कानुनविद पनि हुनुहुन्छ र अहिलेको वर्तमान सरकारको परराष्ट्र सम्बन्धी सल्लाहकार पनि हुनुहुन्छ। परार हामी लन्डनमा छँदाखेरिमा हाम्रो वकिल गोपाल चिन्तन शिवकोटी र मलाई उहाँले खाना खान बोलाउनु भयो, गयौँ लन्डनमा। त्यतिखेर उहाँ रुनुभयो, मेरो एउटा छोरो छ, एउटा छोरी छ, अब मेरो अपुतली पर्यो गुरुङजी भनेर रुनुभयो। किन भन्दाखेरिमा ती छोराछोरीले नेपाली बोल्न जान्दैन। सूर्य सुवेदीको आमा नेपालबाट लन्डनमा गएको छ, त्यो नाति नतिनाले गाउँको संस्कार अनुसार बजैलाई ढोग्दैन, नेपाल जाँदैन। अहिले म यति ठुलो पदमा त छु, तर के गर्ने, मेरो घरमा अपुताली पर्यो, आँसु चुहाउनु भयो। त्यस कारणले हामीले अब भावी सन्ततिको लागि नेपालमा कुनै एउटा अमुक पहिचान छाडेर जान सकेन भने हाम्रो गाउँमा अपुताली पर्यो।
एकदम सही कुरा हो।
र अहिले साल्मी डाँडाको परिकल्पना हामीले किन गर्यौँ भन्दाखेरिमा अर्को शब्दमा भन्नुपर्दा यो गेसो आन्दोलनको तेस्रो चरणको आन्दोलन हो। प्रथम चरण हामीले आन्दोलनको रूपमा नेपालमा अभियान गऱ्यौँ, राष्ट्रसङ्घमा जेनेभामा गयौँ, दक्षिण अफ्रिकामा गयौँ। दोस्रो चरणको आन्दोलनको रूपमा लन्डनमा गएर मुद्दा लड्ने काम गऱ्यौँ, मुद्दा जित्यौँ। तेस्रो चरणको आन्दोलनको रूपमा बेलायतको निमित्त यो चुनौतीपूर्ण हो। मैले योभन्दा 15 वर्ष अगाडि काठमाडौँको टुँडी खेलमा, त्यतिखेर त भूपू सैनिक पनि थुप्रै थिए, नेपाली जनता पनि थुप्रै थिए, 60-70 हजार जनताको सामु एउटा शब्द भनेको थिएँ, बोलेको थिएँ, ब्रिटिस तिम्रो बुद्धि फिर, समयमै गेसोले उठाएका समस्याहरूको समाधान गर्ने बाटोतिर लाग, तिम्रो बुद्धि फिर, अन्यथा ढिलो भयो, आलेटाले गर्यो, या चाहिँ नेपाल सरकार हाम्रो विरुद्धमा बोल्न सक्दैन, यी लाहुरीहरूले त्यहीँ हामी खत्तम पार्छु भन्ने सपना देखेर अघि बढेको छौ भने तिम्रो फोक्सोमा यस्तो क्यान्सर लाग्ने छ, त्यो क्यान्सर संसारको महँगोभन्दा महँगो इन्जेक्सनले पनि निको हुने छैन। मैले आजभन्दा 15 वर्ष अगाडि काठमाडौँको टुँडी खेलमा बोलेको थिएँ, तर ब्रिटिसले जहिले पनि खेलाइची गर्यो। 2000मा उसले सट्ट पेन्सन बढायो गेसो आन्दोलनले। त्यतिखेर उसले ब्रिटिस एम्बेसीमा बोलाएर गेसोलाई, ल अहिले हामीले यति पेन्सन बढायौँ, आस्ते आस्ते हामी बढाउँदै जानेछौँ भनेर एक कप चिया खुवाइदिएको भए हामी पनि प्रफुल्लित भएर खुसी भएर बस्थ्यौँ। यो अहिले यत्रो भाव गर्नै परेको थियो कि। त्यतिखेर के भनेर विज्ञापन निकाल्यो राजदूतले, यो पेन्सन गेसो आन्दोलनले होइन, हामीले गोर्खालाई क्रिसमस गिफ्ट दिएका हौँ भनेर प्रेस विज्ञप्ति निकाल्यो। ला त भाइ भनेर त्यसको रिसले हामी लन्डन गएर मुद्दा हाल्यौँ। अनि त्यो अहिले त टोनी ब्लेयरलाई हामीले के भन्छौँ भने हामी चङ्खे भन्छौँ क्या, टोनी ब्लेयरलाई चङ्खे भन्छौँ।
चङ्के
किन चङ्खे भन्छौँ भन्दाखेरिमा महिलाको दुईटा घर हुन्छ, एउटा जन्म घर, अर्को कर्म घर हो। जन्म घरबाट कर्म घरमा गइसकेपछि उनको सम्पूर्ण अधिकार जन्म घरमा पनि हुन्छ, कर्म घरमा पनि हुन्छ। हाम्रो जन्मभूमि नेपाल हो, कर्मभूमि बेलायत हो। कर्मभूमिमा हाम्रो अधिकार, समान अधिकारलाई हनन गर्ने अधिकार बेलायतलाई छैन। त्यसै भएको हामीले अहिले 18 वर्ष नआएको भाइ बहिनीहरूलाई हामीले के भन्दैछौँ भने बेलायतमा जान पाऊँ भनेर निवेदन होइन, बेलायतमा जाने नजाने तपाईँको खुसीको कुरा हो, तर बेलायतमा जान पाउने तपाईँको नैसर्गिक अधिकार हो। यो अधिकार सहित हामी जानुपर्छ। र त्यतिखेर त्यो चङ्खेको श्रीमती सेरी ब्लेयरले अलिकति पेन्सनमा, त्यसको सरकार, त्यसको लौनी सरकार प्रमुख थियो नि, प्रधानमन्त्री थियो नि होइन, जब चेरी ब्लेयरले प्रधानमन्त्रीको श्रीमतीले गोर्खाको केस हेरिसकेपछि गोर्खामाथि यति अन्याय गरेको रहेछ भन्ने कुरो त त्यो रानीले देखेको थियो नि होइन। कम्तीमा उसको लौनीलाई ब्लेयर कम्तीमा नै गोर्खालाई 300 पाउन्ड पेन्सन गराइदिनु पर्यो भनेर 300 पाउन्ड पेन्सन बनाइदिएको भए सारा गोर्खाले त्यो मौसी बुढीको चाहिँ के अरे फोटोलाई पूजा गरेर राख्थे। अहिले लन्डनमा त्यो चाहिँ के त्यो मर्लाका बुढाबुढीहरू गएर महिनाको 3000-3500 खर्च गर्न पर्ने थिएन कि,
ठिक गरे।
किनभने रगतले एक फेर पिर्छ।
हो
गोर्खालीको रगतलाई ब्रिटिसले यति साह्रो अपमानित गरेको थियो, यति साह्रो गरेको थियो, त्यो रगतले पिर्यायो क्या, त्यसको सुबुद्धि आएन र पेन्सनको मुद्दा हराइदियो।
हो।
र अहिले हामीले यो किन यो चाहिँ के अरे सालमी डाँडाको परिकल्पना ल्यायौँ भन्दाखेरिमा यो सालमी डाँडाको 1945 सालमा अमेरिकाले जापानको हिरासागी र नगासाकीमा खसालेको एटम बम भन्दा पनि 50 गुणा शक्तिशाली हो यो। र अब
ताजमहलको पछि ताजमहल।